2024 सालदेखि बस्ती बसालिएको बाँसगढी नगरपालिका वडा नम्बर 1 मा पर्ने चेपाङ, बाटुले, करुले, भंगाहा र खोटे गाउँमा बसोबास गर्ने करिब 500 घरधुरीको कसैसँग पनि जग्गाधनी पूर्जा छैन। जिल्ला सदरमुकाम गुलरियाबाट 80 किलोमिटर उत्तरमा सुर्खेतको सीमा नजिकै पर्ने यस बस्तीमा लाल पूर्जा अभावकै कारण स्थानीय विभिन्न समस्यामा पर्ने गरेका छन्। पूर्जा पाएपछि धेरै समस्या समाधान हुने स्थानीयको अपेक्षा छ।
2024 सालमा हामी यहाँ बस्दै आएको, त्यसमा चाहिँ जग्गा चाहिँ ऐलानी भएको छ, समस्या त्यो छ, सबभन्दा ठुलो कुरा समस्या त्यो छ हजुर। होमातिर बाटोघाटो पनि छैन, कमाउनलाई इन्डिया नगएर हुँदैन। यही समस्या सबभन्दा जाने ऐलानी जग्गा भएर केही पनि लालपूर्जा केही पनि पूर्जा नभएका हुनाले यही समस्या हामीलाई छ।
सरकारले जग्गाधनी पूर्जा चाँडै दिए आफूहरू केही व्यवसाय गरेर गुजारा गर्न सक्ने भएकाले पूर्जाको व्यवस्था गरिदिन उनीहरूले आग्रह गरेका छन्।
खेत दर्ता भएपछि हामीलाई त्यही नै खुसी हो। अब तलतिर त्यत्रो पानी बगिरहेछ अनि यहाँ यति सुकुम्बासी छ, अब जान केटाकेटी कसैलाई त अब पुग्दैन, घरमा बसेर पनि त्यति गर्नुपर्छ, बाहिर कमाएर मात्र पनि एउटाले पुग्दैन। अब घर सङ्ख्या धेरै भएपछि हामीलाई गाह्रो हुन्छ।
यस स्थानमा स्थानीय तहका न्यूनतम सेवादेखि स्वास्थ्य, शिक्षा, खानेपानी, सामाजिक सुरक्षा लगायत आधारभूत सेवा अभाव छ। चुनावको समयमा भोट माग्दा नेताहरूले निकै आश्वासन दिए पनि चुनाव जितेपछि फर्केर नहेर्ने गरेको उनीहरूको आरोप छ।
समस्या जुन नेता आए पनि भन्नुहुन्छ पुरा गरिदिन्छ भन्नुहुन्छ, खै अहिलेसम्म भएको छैन। जनावरहरू पनि आइकन खेतीबालीहरू पनि खाइरहेछन्। स्वास्थ्य चौकीको त्यस्तो सुविधा पनि छैन, खानेपानी पनि त्यस्तै छ। समस्या छ, धेरै समस्या छ।
के आशा अब गर्छौँ भन्छन् है, आउने बेला अब भन्नु त अब खै भन्ने मात्रै त हो नि, भोट पर्ने बेलासम्म, भोट परिसकेपछि हेर्दा हेर्दैन कसैले पनि, त्यही त हो नि।
सरकारी काम बाहेक अन्य कामका लागि यहाँका बासिन्दाहरू सुर्खेत जिल्लाको छिन्चु बजार र वीरेन्द्रनगर जाने गर्दछन्। राज्यको पुनर्संरचनासँगै सिंहदरबारका सेवा सुविधा स्थानीय तहमै पाइने सुनेपछि भौगोलिक रूपमा निकै विकट यस बस्तीका बासिन्दा स्थानीय सरकारले पूर्जा दिने आशमा छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।